नमस्कार सम्पूर्णमा। र अहिलेको वर्तमान राजनैतिक गतिविधि, राजनीतिक माहौललाई समेटेर नेपालका कवि श्रीमान टिकाराम शर्मा पौडेलद्वारा रच्नुभएको एकदमै चाखलाग्दो, एकदम राजनैतिक सारगर्भित कविता, जसको शीर्षक छ झोले र चम्चाहरू। र शीर्षकै स्वादिलो एवं मन छुने र अहिले वर्तमानमा घटिरहेको राजनैतिक उतार चढाउको व्याख्यान गर्नुभएको छ र त्यो कविता म वाचन गर्न गइरहेको छु। र कविताको शीर्षक छ झोले र चम्चाहरू। आफ्नो ताकत देशको सृजनमा आजन्म होम्ने जन, छैनन् सज्जन देशका नियतिका भाले बने दुर्जन। नेताको नकटो लुकाइरहने छन् जति गम्छाहरू, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। जस्ता छन् जनता उही तरहका नेता हुने हुन् अरे, नेता योग्य भए भने त जनता झन योग्य हुन्छन् अरे। खै के भो किन चल्दछन् मुलुकमा छक्का र पन्जाहरू, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। सारा तन्त्र प्रयोगमा गइसके झुल्केन झुल्को कबै, जो आए पनि लुट्न माहिर भए ती हन्तकाली सबै। झल्को मात्र अतीतको दश दिशा हुन्छन् निराशाहरू, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। सोझा कर्मठ पौरखी जनहरू मुगलान भाग्ने भए, नाघी समुद्र सात कर्म पथको आधार नाप्ने भए। लोभी भ्रष्टहरू र राज्य दुहुने छन् आततायीहरू, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। पायौँ सर्ग भुलाउने मुलुक यो, के छैन खोजे यहाँ, पाएनौ तर चालमाल गतिलो दुर्बुद्धि फैलियो यहाँ। बस्छन् खै किन मौन साधन गरी जान्ने र बुझ्नेहरू, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। मुठीका भरमा छ शासन बिडो गुन्डा र भरौटेहरू। गर्छन् कुत्सित मोल तौल लफडा लाठे र भाटेहरू। रोजै रोज विधेको छ अखडा छन् दास लुच्चाहरू। साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। आफ्नै चिन्तनले सही र सही जानेर मानेपछि बारम्बार विषाक्त तुच्छ मतिका पापिष्ट छानेपछि रोपेको फल फल्छ आखिर नै छुच्चा र बुच्चाहरू। साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। झोले र चम्चाहरू, झोले र चम्चाहरू। धन्यवाद।